कसैलाई मन पराइदिनका लागि भेला भएको छैन। फल्नाको अनुहार मलाई मन परेन, फल्नाको बोली मन परेन, फल्नाको व्यवहार मन परेन पनि नभन्नुहोस्। त्यस्तै नपरेको अनुहार भएको मान्छे भए पनि एउटा ढुङ्गा त बोक्न तपाईँले सघायो, सघाएन भनेर तपाईँ बुझ्नुहोस्। कुरा बुझ्नुभयो नि? त्यस्तै रुखो बोल्ने भए पनि एउटा चाहिँ तपाईँको पाइप तान्न त मलाई सघायो भनेर बुझ्नुहोस् तपाईँ। त्यो तरिकाले अब हामी अगाडि बढ्नुपर्छ। हामी बिचमा आन्तरिक द्वन्द्वहरू नहोस्। आन्तरिक द्वन्द्व हाम्रो धेरै भइराखेको म कता कता सुन्छु, देख्छु, त्यस्तो हुनु हुँदैन। मान्छेले कुरा लगाइदिन्छ। कतिपय मान्छेहरू यहाँ त त्यस्तो हुनुहुन्न होला। कोही मान्छे आउँछ नराम्रो खालको, उसले के भनिदिन्छ, ए भनिदिन्छ, फल्ना भनिदिन्छ, लडाइदिन्छ। उसको उद्देश्य के हुन्छ, यो समूह फुटोस् फाटोस् भन्ने हुन्छ, हुँदैन? यो देशै नरहोस् भन्ने मान्छे पनि नेपालमा छ नि, छैन? होइन? यो नेपाली नेपाली झगडा गरेर मरे त यिनीहरू, होइन? पहिला 17,000 मऱ्यो, अझै तपाईँको है 17 लाखै मरे त यिनीहरू भन्नेहरू छ कि छैन? झगडा गराएर दोकान चलाइराखेको हुन्छ मान्छेले, आफ्नो व्यवसाय पेट भरिराखेको हुन्छ। दुईजना बिचमा झगडा गराउने अनि फाइदा लिने राजनीति गरिरहेको हुन्छ त्यसरी फोहोरी टाइप। तर हाम्रो गराइ राजनीति गराइ भनेको त्यो तरिकाको हुँदैन। हामी सबै मान्छेलाई जोड्छौँ, माया गर्छौँ, फकाउँछौँ। राम्रो बुझौँ है, मान्छेलाई फकाउनु भनेको नेतृत्व गर्नु हो। के अरे? मान्छेलाई फकाउनु भनेको नेतृत्व गर्नु। कुरा बुझ्नु भयो नि? तपाईँ तपाईँको साथीलाई, बिच्किएको साथीलाई फकाउनुहुन्छ? फकाउनुहुन्न भने फकाउनुपर्छ। मान्छेको मन जित्नु भनेकै संसार जित्नु हो। मैले तपाईँको मन नजितेको भए यहाँ आउनुहुन्थ्यो र? दिनभरि ढुङ्गा बोक्न मलाई 3 वर्ष सघाउनुहुन्थ्यो? के खाँचो सघाउनु बेकार, भात नपाएको हो र? होइन, खाइराखेकै त घर छँदैछ, परिवार छँदैछ। तर मान्छेको मन जित्नु भनेको के अरे? संसार जित्नु हो। मान्छेको मन जित्नलाई फकाउनु पर्दैन कि लाठी र मुडी गरेर जितिन्छ त मान्छेको मन? जितिन्छ? मान्छेको मन जित्नुपर्छ। तपाईँ एकले अर्काको मन जितेर काम गर्नुहोस्, एकले अर्काको मन जितेर काम गर्नुहोस्, सधैँभरि कर्म गरिरहनुपर्छ। म त्यो भन्न चाहन्छु। थुप्रै कुराहरू छन् अब मैले तपाईँहरूलाई सुनाउनु पर्ने, अहिले चाहिँ मैले यति राखेँ र पत्रकार साथीहरूलाई अब चाहिँ तपाईँहरू बाटो तताएर गइदिनुहोस् भन्न चाहेँ। ल सबै पत्रकार साथीहरू है, अब हामी हाम्रो अरू खालको सल्लाह गर्छौँ। यहाँ पनि छ तपाईँहरूको स्पिकर, माइक्रोफोन। ल यहाँ छ है। ल हामी एउटा सानो सल्लाह गरौँ।